त्यो त गल्ती तपाईँकै त हो त, हेर्नु पर्दैन भाइ साथीभाइहरू कता जाँदैछन् भनेर।
देखिएन नि त, हामी त्यहाँनिर सोध्न थाल्यौँ नि त। ल चल्देल कि चल्देल कि गाई चल्देल कि।
अब हामी लाग्यौँ अब रफ्तारमा जानुपर्छ, रफ्तारमा अब चाहिँ।
र ठिक्कको रफ्तारमा, साह्रो रफ्तारमा जानु हुँदैन, नयाँ बाटो हो होइन, देखिएको छैन। टिपर सोल्टीले त धुलो त उडाउनुसम्म उडायो त यार। तरिका। ओ, what is this यार? आमा, रेशम फिरिरीमा पुरै केटाहरू त रेशम फिरिरीमा रहेछन् यार। अब टिपर कुद्दो रहेछ यार। छ्या। आची कति चिसो भयो यहाँ। यहाँनिर झार्दै रहेछ नि त माल। रेशम फिरिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी। कृष्ण! ओ कृष्ण! अघि त्यहीबाट आएको है हामी। दामी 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 दामी। उता कुन ठाउँ आयो कुनि? यो चाहिँ देउराली आइतबारे अरे, आइतबारे चौबिसे गाउँपालिका पर्दो रहेछ यो पनि। भलिबल सुजन कहाँ गयो? पाटे सोल्टी खेल्न थाल्छ होला अहिले भलिबल फेरि।
त्यो पनि कहाँनिर ढोका पठाउँदै थियो होइन? कत्रो भित्ता खिच्ने है। कस्तो डेन्जर यार।
त्यो माथि चढेर तल
अँ
त्यो माथि टपमा।
अँ यो के अरे एक्सकाभेटर चलाउनेहरूको मुटु चाहिँ मान्नुपर्छ यार, कडा हेर यस्तो छ भित्ताहरू।
त्यो माथि चढेर।
ए यहाँ पहिरो झरेको थिएछ, पोहोरको पहिरो होला सायद। फाइनल्ली 6 नम्बर बुधबारे आइपुगेको अवस्था हो गाइस। 6 नम्बर बुधबारे बजार, 6 नम्बर बुधबारे बजार। यतै हो। अनि ह्याप्स हान्नु होइन, ह्याप्स खोजी खाऊँ न, पाइन्छ कि?
ए
अँ के के हो, भोक त लागेको छ नि।
कुन छैन।
यता आउँदै सोधी हेरौँ।
रवि जाने बाटो चाहिँ हामीले छोडिसक्यौँ अघि नै।
रवि जाने बाटै यही हो नि।
यही हो।
अब यो बाटो एकछिनमा छोड्छौँ हामी।
अब हामी चाहिँ यता उता झर्ने होला क्या होइन?
अँ उता उयो माथि डाँडा चढेर झर्नुपर्छ। ए अँ एकचोटि यहाँ खानासाना सोधी हेरौँ न, पाउँछ कि।
पहाड चढेर झर्नुपर्छ।
ल आऊ है, खाना पाइएन गाइस, यहाँ मासतिर अब खोज्नु पर्नेछ। अलिक अगाडि हेरौँ न, ऊ त्यहाँनिर पाउँथ्यो, ऊ त्यहाँ पाउँछ, ऊ त्यहाँ कहाँनिर एउटा होटल थियो है। अँ यहाँ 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 खोइ रख त केटा हो। दामी छ जस्तो छ यार सुकुटी।
धनकुटे कहाँ गति
धनकोटे काकाती 6 नम्बर बुधबारेको सुकुटी पाडे लोकल सुकुटीसँग चाहिँ चिउरा भुजा मिसाएर यो खोर्सानीसँग चाहिँ अलिक मेरो ग्रह मिल्दैन कि। अब चोक्टाबाटै सुरु गर्नु पर्यो होला नि त। ए मिठो नि जाउँ। कस्तो दामी लाग्यो मलाई त। तिमीले त अझ के खाएको छ भने त्यो एउटा कफी मात्रै, मैले त त्यो उसको खोले पनि खाएँ नि त।
बाख्राको।
कोदोको हो,
ए
कोदोको पिठोको खोले बनाउनु रहेछ त्यो होटल दिदीले, त्यो खाइएर होइन।
खासमा बाख्रालाई पकाएको थियो, त्यही पनि किन भनेर दिइहालेको।
दामी भयो यार सुकुटी।
दिदीले खोलेको पनि पैसा जोडिहाल्यो।
यस्तो क्या यो पाहाडको नि मासुहरूको स्वादै अर्कै हुन्छ क्या।
होइन,
सोलिड भयो। सुकुटी र भुजाले साथीहरूलाई पुगेन छ होइन।
होइन, मलाई पुगेको, मलाई त टेस्ट गर्न खोजेको मैले।
सुकुटी चाउमिन पनि खाने भनेर चाहिँ
जे भन्दा अब साथीहरूलाई पुगेन अरे, उसले खायो भने मामाले दिने।
सुकुटी चाउमिन। यहाँ हेर है, मेरो भाग कहाँ छ? यहाँ
अँ, नदेऊ
दिन्न दिन्न म।
मेरो भाग कहाँ छ?
नदेऊ नदेऊ बो, खाएन भने त माताले सकेन भने म छु है भाइ, तर दिने चाहिँ होइन उसलाई।
केटाहरू ए सुकुटी चाउमिन पनि हान्दैछ। ए पाटेको कामै छैन क्या।
ए साथीहरू भन्ने, ए नाम चाहिँ साथ।
लु लागौँ होइन त। ल ल ल अब उता अगाडिबाट दाइले कता छ अरे कता आउनु होइन होइन अलिक अगाडिबाट।
यहाँबाट
ए होइन यताबाट होला, यताबाट होला। सोधौँ त ल। उहाँ हाम्रो होटलवाला दाइलाई सोधौँ। यो चाहिँ हाम्रो अघि आएको मेन रोड, हामीले यो रोडलाई चाहिँ छोड्दैछौँ जस्तो लाग्छ। म त्यति बेला आएको 70 सालमा आएको, यही बाटै हुनुपर्छ सायद। होइन आउँदैन भने आउँदैन भनौँ न, बाइक बोक्नु आउँदैन।
आउँदैन।
बाटो चाहिँ यस्तो छ गाइस, 6 नम्बर बुधबारदेखि हामी यता लाग्यौँ होइन, तर केटाहरू चाहिँ खोइ त भनेको।
घिसघिसे माटो रहेछ क्या, घिसघिसे रहेछ क्या यो।
यस्तो छ बाटो यार, धन्न किस्नेले कुदाउँछ यार बाइक चाहिँ। किस्ने भनेको सिद्धार्थको 1 नम्बर ड्राइभर हो नि त होइन।
हो
तर केटाहरू चाहिँ खोइ त भनेको के, ओइ हाटाबाटै बाटो लाग्यो क्या हो
कुन त बल्ल बल्ल चढाएको बाइक खोइ भेट्नु।
के अरे? अनि हामी गलत बाटो आयौँ कि उनीहरू गलत बाटो गएको नि होइन। अब फोन गरिरहेछ, हामी तलबाट बाटो दुईवटा छुट्टिने रहेछ नि त, अनि हामी चाहिँ गलत बाटो आयौँ कि जस्तो भयो क्या सायद। ऊ त बाटो चाहिँ हो क्या हाम्रो पक्कै पनि, तर त्यो बाटो होइन, त्यो त अघि आएको मेन बाटो हो क्या, रवि जाने बाटो। बाटो कहाँ छुट्यो थियो र, मैले त देखिनँ त यहाँ।
त्यो खोलाको छेउमा थिएन, हामी खोल्सी जस्तो जस्तो तरेर आइरहँ।
अँ
त्यसको माथि दुईवटा बाटो थिएन त, उता जाने एउटा सानो गोरेको बाटो, यता आउने एउटा सिधै। अनि हामी ठुलो चाहिँ बाटो आयौँ त, हामी ठुलो बाटो मेन, हामी त्यही छेउमै हौ, हामी सोधेकै छेउमा।
भनेपछि हामी देब्रे जानु पर्यो। अँ
अनि हामी त
यिनीहरूले हुन चाहिँ यिनीहरू गलत छन् कि हामी गलत छौँ, अब त्यहाँ गएर थाहा हुन्छ। आइया हामी हराइयो गाइस यहाँनिर, दुईजना कता लाग्यो दुईजना कता लाग्यो होइन। 6 नम्बर बुधबारे बजार चाहिँ यही हो। 6 नम्बर बुधबारेमा हामी हराइराखिएको छ। यो चाहिँ अघि हामी आएको मेन रोडै यही हो होइन। छ्या पुरै हराइयो यार,
नेपालमा हराउँछ,
झन्डै हराइयो नि त गाइस, बुधबारेमा झन्डै हराइयो होइन। ओ यो बाटो चाहिँ हो नि त यार, उनीहरू यता आएछन्, हामी उता लेफ्ट लागेछौँ क्या त्यहाँदेखि। अनि त्यही भएर यहाँनिर हल्का गाह्रो भएको अवस्था। अब यिनीहरू कहाँ आमामामा कृष्ण भाइले पुरै बाइक स्पिड हाँकिरहेको अवस्था, तर यो केटाहरूलाई भेटिरहेको छैनौँ हामीले।
हरन बजाउँदैछ,
अझै अगाडि छन् कि क्या हो,
हरन बजाउँदैछ।
हर्न बजाउँदैछ, बजाउनु थियो पनि। हो रहेछ। अब चाहिँ थाहा भयो।
आम्मामा आम्मामा आम्मामा, कहाँ हामी ऊ परदेखि लेफ्ट लागेछौँ नि त,
झन् त्यत्रो यता उँधो भनेर ऊ गरेको थियो होइन दामला।
लेफ्ट लागेछौँ क्या हामी त्यहाँदेखि,
अनि मामा त्यहाँबाट टर्निङ गरेर फेरि सिधै उता
त्यो त गल्ती तपाईँकै त हो त, हेर्नु पर्दैन भाइ साथीभाइहरू कता जाँदैछन् भनेर।
देखिएन नि त हामी त्यहाँनिर सोध्न थाल्यौँ नि त।
तरानीपट्टि आँखा थियो त कहाँ देखिन्छ त।
कता उँधो, यहाँदेखि उँधो? ल चौबिसे 1 नम्बर 6 नम्बर बुधबारेबाट चाहिँ हो यही बाटो होला क्या लेटाङ जाने। म पहिला हिँडेको बाटो यहाँ हो कि कता हो त्यो नै थाहा भएन क्या, म ठम्ब्याउनै सकिरहेको छैन क्या। ल यहाँ भाडे गाडी। ल अहिले चाहिँ हामी अब सबैजना भेट भएर ओह्रालो लाग्दैछौँ। अब हामी यहाँबाट चाहिँ लेटाङ निस्किन्छौँ है, अनि लेटाङदेखि चाहिँ हामी पूर्व लाग्नेछौँ। हुन चाहिँ यहाँ मासतिरबाट के अरे रमिते पनि निस्कन सकिन्थ्यो अरे, रमितेबाट पनि जान सकिन्थ्यो अरे, तर हामी यता लेटाङबाट जाने भन्ने कुरा आएर हामी लेटाङपट्टि लाग्दैछौँ। ओइ बाइक कुदाउन आउँदैन तिमीलाई? हँ, आउँदैन भने नकुदाउ। यस्तो छ बाटो गाइज, किस्नेले बाइक चाहिँ कुदाउँछ धन्न। सिद्धार्थको खतरा ड्राइभरमा पऱ्यो नि त किस्ने पनि, कि परेन?
परो परो।
ओइ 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 बिताडी लैजाऊ ल बिताडी। यहाँ त पुरै स्लाइड हुने खालको पानी पानी रहेछ, यस्तोमा चिप्लिन्छ नि त। आम्मामा यार, ओ यार हामी कहाँ आइरहेछौँ यार?
हामी जङ्गल जङ्गल फलफुल खोज्न आएको।
फलफुल खोज्न आएको अरे जङ्गलमा। के के भन्छ अन्त किस्ने फेरि। आम्मामामामा यार, हुब्बरे। ओइ ओइ
यस्तोमा चाहिँ चिप्लिन्छ क्या, यस्तोमा चाहिँ चिप्लिन्छ।
हँ, यसो छेउबाट होइन, छेउबाट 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 पुरै हो। सिकाउनु पर्छ ड्राइभरलाई खलासीले। ल हिँड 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 हिँड, दामी बाटो छ। म यस्तो यस्तो बाटो हिँडिरहेको छौँ यार गाइस हामी। केटाहरू उहाँ पर पुगिसके। म एक्लै यो दिदी के गर्दै हुन्छ जङ्गलमा?
जङ्गलमा गाईबस्तु हेर्न आउनुपर्छ।
गाईबस्तु हेर्न आउनुभएको होला है गोठालो। ओइ आमा कत्रो म्युजिक बजाएर गएको है त्यो, डुङचुकु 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 बजाएर गएको क्या गाडी। ओ केटा हो, त्यहाँबाट देब्रे लाग्यो भने के अरे हाम्रो रमिते पुगिन्छ अरे, यो बाटो जाँदाखेरि चाहिँ हामी लेटाङ पुगिन्छ अरे।
कसले भनेको?
त्यहाँ अघि सोधेको ठाउँमा। अब यहाँ सोधौँ, यहाँ कोही यसो हेरेर सोधौँ कि यही बाटो जाउँ, यही बाटो जानु?
कोही छैन। कोही छैन।
सोध्नु चाहिँ पर्छ यार, छ्या यार कृष्ण, सोध्नु पर्छ यार।
कहाँ सोध्ने मान्छेलाई ऊ कुखुरालाई सोधे मात्रै।
नसोध्ने कुखुरालाई?
कुखुराको कता गएको कसरी सोध्नु। अनि मान्छे बस्दैन।
यो लेटाङबाट आएको गाडी हो। नाइस, गुड एक्सपिरियन्स है कृष्ण,
यस
दामी एक्सपिरियन्स है यो।
हो।
दामी ठाउँ आइपुग्यो यार। कहाँ कहाँ लान्छ हौ, कस्तो दामी ठाउँमा आयो त्यो।
त्यतिकै पाटे सोल्टी ओभरटेक, ओइ ओभरटेक हान्थ्यो कृष्ण, कृष्ण ओभरटेक हान। के हो पाटे सोल्टी? के ओए गीत खोइ, गीत गीत ब्याट्री सक्यो? हाँ? ए आम्मामा, यो कहाँ आइपुग्यो नि कृष्ण हामी?
है, त्यहाँ बोट पर्नु
लेटाङ 7 केराबारी। ओए केराबारी नै पर्दो रहेछ यो। ल हेर त, यहाँ त पोखरी पनि रहेछ। ओए कान्छा, यो पनि केराबारी नै पर्दो रहेछ। लेटाङ 7 केराबारी नै पर्दो रहेछ यो पनि।
हो र।
अँ त्यहाँदेखि नै बोर्ड हो कि केराबारी नै पर्दो रहेछ यार।
केराबारी होला हौ।
हँ
यो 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 औ यता
यो यो यता आउन, यता यहाँ यहाँ होइन हौ, यहाँ यहाँ यता यता यो ब्याकग्राउन्ड पारेर खिच्नुपर्छ। अँ यो ब्याकग्राउन्ड जाउ त कृष्ण, हो त।
ल
ब्यागै बोक्नु हो नि।
अँ
अब यात्रामा हिँडेको मान्छे, ट्राभलमा हिँडेको मान्छे अनि ब्यागसहित हुन्छ त यार। ल एउटा फोटो खिचिहाल्छु ल म। अघि हामी गएको भए त्यो उता बाटो गइने रहेछ, त्यो बाटो चाहिँ सायद रमिते निस्किन्छ होला। अनि हामी चाहिँ यता लागेको, यो चाहिँ के अरे पथरी, ए होइन कानी पोखरी होइन, कहाँ पो ए लेटाङ, लेटाङ निस्किन्छ अरे।
अँ लेटाङ।
अलिकति अब यो बाटोहरूको अवस्था यस्तो भएर मात्रै हो, तर ठाउँ चाहिँ बबालै हो ठाउँ यार। हाम्रो नेपालको पूर्वी भागमा यस्तो यस्तो ठाउँहरू पनि छ भन्ने कुरा मात्रै हो यो। यताबाट नै आउँदै हुनुहुन्छ उहाँ, सर्टकट होला सायद त्यो चाहिँ, होइन कृष्ण? हो त रहेछ, यहाँ चाहिँ सानो हो। त्यहाँ हुनुहुन्छ। तर हामी लेटाङभन्दा पथरी चाहिँ निस्केको भए झन् दामी हुन्थ्यो क्या केटा। अब यो बौलाहरूले यता कि यता भनेर यता डुलायो,
आउँदैन।
बाइक कुदाउन आउँदैन भने आउँदैन भन है, फेरि म कुदाइदिन्छु नि फेरि, एकैचोटि धमक पुऱ्याइदिन्छु म त।
आउँदैन।
गाडी आयो गाडी, झरेको झरेको छौँ गाइज हामी ओह्रालै ओह्रालै। हेरौँ कति बेला लेटाङ पुगिन्छ थाहा छैन। अम्मो अम्लेश्वर यो कहाँ आइपुग्यो बे? होटल एकछिन यहाँ रोक त। लेटाङ, लेटाङ पर्दछ, बारङ्गी, वारङ्गी, लेटाङ 7 पर्दो रहेछ, वारङ्गी, वारङ्गी आइपुगेछ गाइज। अहिले हामी यताबाट आएको, अब हामी यता झर्दैछौँ होइन। उहाँहरू पनि लेटाङ जाने अरे है, यहाँको लोकल। ओइ follow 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 follow. अँ हो त, बाइकलाई फलो गर त। तिनवटा बाटो भन्छ, जम्मा दुईवटा बाटो छ मुला।
उँधो झर्नु होला हौ।
उता झर्ने पनि थियो। ए फलो फलो त्यही बाटोलाई, त्यही बाइकलाई। कस्तो बवाल फाँट देखेको यार, त्यो फाँट भन्नु के भन्नु यो, जस त्यो पल्लो भित्ता कस्तो दामी देखेको क्या। वाइल्ड मजा आयो यार गाइस आजको ट्रिप होइन।
हो हो।
हो बवाल मजा आयो है।
कहाँ आइपुग्यो आइपुग्यो थाहा छैन होइन गाइस। आउन चाहिँ हामी ओह्रालै ओह्रालै आउँदैछौँ होइन कृष्ण भाइ?
हो।
ओह्रालै ओह्रालै आउँदैछौँ तर कहाँ आइपुग्दैछौँ थाहा छैन। अब यो ठाउँ चाहिँ ऊ त्यहाँ माथि कहाँदेखि एकदम दामी देखिरहेको थियो, यो कुन ठाउँ आयो भनेर रोकेर भए पनि सोध्ने। ऊ त्यहाँ बस्ने दाइलाई। आइए दिदी पनि हुँदो रहेछ होइन र, रोकेर सोधौँ न, सोधौँ है। दाजु यो कुन ठाउँ पऱ्यो? कुन ठाउँ पऱ्यो यो? हजुर
लेटाङ लेटाङ।
लेटाङ गुम्लाटार? गुम्लाटार के के भन्नुभयो हजुर? यहाँ एकछिन हेरौँ ल, यहाँ के रहेछ बोर्डमा? ए बोर्डमा ए रोक, प्रशंसा ए कुम्ले, कुम्ले पर्दो रहेछ है केटा यो। लेटाङ साथ कुम्ले मोरङ। कत्रो भित्ता त आमामामा त्यहाँ पर त आम्मा। हामी पुरै आउँदैछौँ गाइस। यो हुन चाहिँ बाटो चाहिँ लेटाङ निस्किने बाटो अरे होइन। आइ रविवाला फिलिङ आउन थाल्यो अब चाहिँ होइन कृष्ण? हो लास्टै गाह्रो, तर बाटो चाहिँ फेरि रविबाट झर्दाखेरि भन्दा अलिक राम्रो नि होइन कृष्ण?
अलिक राम्रो त।
अलिक राम्रो। बाटो सल्टे ओ धुलो नउडा ओए, के उडाएको यो धुलो ओए, सब धुलो उडाएर केटाहरूले यार। ओ खसीहरू ओए, एउटा एउटा खसी लैजाउँ न, हँ एउटा एउटा खसी लैजाउँ न यार।
लैजाऊ।
आम्मामा के हो यो बाटो सल्टे, बाटो छुट्यो अब हो। अब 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 टेन्सन, अब बाटो छुट्यो, अब के गर्ने? हँ एकछिन हेर, मेन बाटो यही छ, मेन बाटो यही जस्तो छ हो कि होइन भन त? मान्छे यही बाटो जाउँ। बाटो त अहिले पो खतरा आयो त, यहाँ के भयो फेरि? यो अहिलेको टोली यही होइन? त्यो होइन पो हामीले सोधेको। के भयो जाउँ न।
एकछिन है, त्यो धुलोमा कहाँ जान्छ? एकछिन जान्छ, अगाडि जान्छ, हामी बिस्तारै जाने कि तपाईँहरू पनि जाने हो र त्यही धुलो खानु?
कति ठुलो खोला, त्यो खोला हो कि बगर हो कि के हो यार? आम्मामा। ओइ अगाडि अगाडि धुलो उडाउँदै हिँडेर ठुलो कुरा नगर है केटा हो। मेरो मोबाइल अफ भयो गाइस, मेरो मोबाइल अफ भयो। अनि कान्छाको मोबाइलदेखि हान्दैछु है गाइस भिडियो चाहिँ। केटाहरूले बब्बालाई कुदाउनसम्म कुदाए यार। आम्मामा आम्मामा कत्रो हाँकेको पाटे सल्टीले यार। ए
यो त डोरी छोड्नु पर्छ त।
खोइ पैसा, खुद्रा पैसा निकालेर देऊ न अलिअलि। शिवरात्रिको बिचरा बाबु बहिनीहरू खुद्रा पैसा 50 रुपियाँ दिनु।
यो शिवरात्रिको मौका हो यो। ल
ओइ कति दिस्?
10 पैसा खुद्रा छैन भने छैन, खुल्लै छैन नि त नि।
खुद्रा छैन? 50 दिएको भए हुन्थ्यो यार।
हामी जान्छौँ ल।
लु रोक्यो त भाइहरूले। तिमीसँग चेन्ज छ? चेन्ज छ? देऊ न चेन्ज छ। 50 रुपियाँ छ?
दुईटा
50 रुपियाँ छ भने 50 रुपियाँ देऊ न।
पनि नि फेरि दुईटाको है।
लु।
ल हाम्रोबाट 20 रुपियाँ आयो ल भाइ। ल ल ह्याप्पी शिवरात्रि ल भाइहरू। जाउँ केटा। म कस्तो पुरानो दिनहरू याद आयो क्या, सरस्वती पूजामा हामीहरू यसरी माग्थ्यौँ क्या, त्यही कुराहरू याद आयो।
सक्यो पिच। यो कहाँ चाहिँ आइपुग्यौँ यार हामी यार, सोधौँ न यहाँ सँगसँगै कोदालो यो बाइकसँग। ब्रो यो हामी कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ? लेटाङ ठ्याक्कै। ए भनेपछि लेटाङ आइपुग्यौँ ओइ ओइ लेटाङ आइपुग्यौँ अरे लगायत लेटाङ आइपुग्यो अरे, लेटाङ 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 आइपुग्यो अरे, लेटाङ लेटाङ। यता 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 यता। हिजो हामी यहाँबाट यसो लागेको होइन, यतैबाट जाउँ न।
हुडी छैन यताबाट।
अनि मेन रोडबाट जाने त, हाइवेबाट यहाँ तल कानेपोखरी निस्केर जाने त, त्यता धेरै धुलो हुन्छ नि त भन्ने कुरा।
हुँदैन, धुलो छैन यता, कमै छ क्या अहिले।
कानेपोखरी निस्केर जाने अरे, काने पोखरी। ल ल गाइस, हामी लेटाङदेखि उँधो लाग्यो, काने पोखरी निस्किन्छ यो बाटो चाहिँ। अनि त्यहाँदेखि चाहिँ हामी पूर्व लाग्नेछौँ। ल ठ्याक्कै पछि आइपुग्यो। ऊ ठ्याक्कै उनीहरू पनि त्यहाँ आइपुगेछ। ओइ ओइ के हो, सल्लाह गरेर आए जस्तो भएछ त। ओइ कृष्ण, ठ्याक्कै सल्लाह गरेर आए जस्तो भएछ त यहाँ। के हो गुरु? तिनीहरू चाहिँ एक्चुअली त्यहाँ लेटाङदेखि सिधै झरे होइन, अनि हामी चाहिँ यता जाँते आएर तल जाँते के पो
जाँतेबाट तल झरेको, जाँतेबाट तल झरेको।
जाँते नै होला, त्यहाँदेखि हामी तल झऱ्यौँ। अनि उनीहरू चाहिँ लेटाङ आएर त्यहाँदेखि काने पोखरी निस्क्यो, हामी चाहिँ पत्रे निस्क्यौँ। ठ्याक्कै सल्लाह गरेर झरेको जस्तै भयो क्या, सँगसँगै निस्केछौँ। हो यहाँबाट चाहिँ हामी उँभो लाग्यौँ, हाम्रो नयाँ बाटो जाने हो। ल अहिले चाहिँ हामी ठ्याक्कै दमकको मुटु के अरे चाहिँ नि नमुना मार्ग आइपुग्यौँ। आम्मामामा ओए गाइस, आमामामा हालत पत्ला भएर आइपुग्यौँ। उसको हालत त्यस्तो छ, मेरो हालत यस्तो छ, लुगाको हालत। फाइनल्ली हामी आइपुग्यौँ। Let's go. ओइ झोलै अड्क्यो त यार, दुईवटा झोला एकैचोटि बोकेको हुनाले गर्दाखेरि चाहिँ। बुढी नानी कता कता छन् हौ छोरीहरू, सब चाबी लगाएको छ त अनि। छोरी ल सब चाबी लगाएको छ त यार मेरो घरमा त। के हो, मोबाइल पनि स्विच अफ छ अनि हुन्छ अब। ल ल ल ल अब छुट्टिने गाइस, यसपालिको हाम्रो टुर सक्यो होइन।
हामी अब छुट्यौँ है, यस्तै हो, 2 दिनको छुट्टी सक्यो। ए मेरो हेलमेट
यहाँ हिसाब किताब पनि सबै सकिसक्यौँ। कृष्ण भाइको बर्थडे पनि छोटो मिठो मनाइहालियो। केटाहरूले कति बेला ल्याएछ ल्याएछ क्या केक, पुरै सरप्राइजै बनायो नि। म त साठी भएँ एकछिन त यार।
हामी यस्तै त होली हो ब्रो।
अब भरे बर्थडे बान्दा रत्न भ्यू जानुपर्छ।
कहाँ कहाँ जानुपर्ने कृष्ण बर्थडे खान?
रत्न रत्न।
ल भरे जानुपर्छ त्यसो भए, सम्पर्क गरौँ है। बाइकको हालत त यस्तो छ। म त पुरै धुलै धुलो भएको थिएँ नि। यहाँ सबै यो बाहिरको ऊ नै, ए बाहिरको ट्र्याक खोलेर पनि यो चाहिँ भित्रको यहाँ तल तल यस्तो छ क्या,
केही छैन बाहिरको ट्र्याक
म आउँछु भन्दा गेट हेरेर त कसरी खोलिदिएको छ नि त्यहाँनिर।
खोलेर राख्दैछ। लु लु बाँड्यौँ है, यसपालिको ट्रिप यस्तै भयो। अब फेरि फेरि अर्को ट्रिपमा लाग्नुपर्छ हामी। ल कृष्ण, ल ल ल ल ल सुजन, बाई बाई। आया। सो गाइस फाइनल्ली अब चाहिँ टेकिङ रेस्ट होइन, गलेर पिलित्तै भएर आइपुग्यो, ठ्याक्कै आइपुग्यो पनि। अनि कृष्ण भाइ र म चाहिँ उता बुढी र छोरी चाहिँ घरमा रहेनछ, अनि चाबी लिनलाई बुढीसँग चाबी थियो, अनि उता तलतिर लछिन बुढी चाहिँ, अनि चाबी लिन गएको थिएँ। आउँदाखेरि कान्छा र सुजन भएर अघि केक ल्याइराखेको रहेछ क्या, अनि कृष्ण भाइको बर्थडे थियो नि त आज, अनि केक ल्याइरहेछ, अनि एकछिन त्यो केक सेक काट्यौँ अनि कृष्ण भाइको, अनि रमाइलो गरियो। आजको यात्रा हाम्रो एकदमै रमाइलो भयो। नयाँ बाटो देखेको होइन, नयाँ बाटो हेरेको देखेको थिएनौँ नि त, अनि त्यो नयाँ बाटो हेरियो देखियो, एकदमै रमाइलो लाग्यो होइन। हुन चाहिँ म चाहिँ 6 नम्बर बुधबारेसम्म चाहिँ पहिला पनि गएको हो होइन, तर त्यो चाहिँ धेरै अगाडि हो। अहिले चाहिँ निकै राम्रो विकसित भइसकेको रहेछ बाटो चाहिँ होइन, धेरै नै मजा भयो। I hope हजुरहरूले पनि रमाइलो गर्नु, मजाको लिनुभयो होला, रमाइलो गर्नुभयो होला मेरो भिडियो हेरेर। सो यस्तै यस्तै प्रकारको यात्रामा हामी फेरि फेरि पनि निस्किनेछौँ, रमाइलो गर्नेछौँ। आजको लागि चाहिँ this much for today's vlog, see in the next vlog भन्न चाहन्छु। Bye bye.